So hello guys, welcome back to my, के भयो मुख पनि अड्किन्छ त सुरुमा। Hello guys, welcome to my channel, welcome to my new vlog. उठेर मेरो भ्लग बाल्नु भयो त त्यहाँ मम्मी लाउनु भयो त। यो नयाँ भ्लग लाइक हान्नु त सबैले हेर्ने मान्छेले हो यसरी ट्याक्क लाइक हान्न पऱ्यो। लाइक 0 देखायो त, ऊ 1 बढ्यो। हेर्ने सबैजनाले ट्याक्क लाइक चाहिँ हान्न नबिर्सिनु होला। लाइक हान्यो भने यसो मोटिभेसन मिल्छ नि त, ओहो हेर्दो रहेछ है मेरो भ्लग मान्छेहरूले भन्ने हुन्छ। अनि के मान्छे किन त्यसै प्याट्ट हर्न हानेर गइरहेको, त्यसै पिट म त चिनेको होला भनेर पिट्ट हर्न हान्यो नि गएर हाँसेर गइरहेको। यस्तै हो। म चाहिँ के भन्न लाग्यो भने अहिले म अहिले सौरा घुम्न जाने प्लान भएको छ अहिले। के अरे मेरो मामाको छोरा विदेशबाट आउनु भएको रहेछ, अनि फोन गरेर अनि अहिले कता हो जाने सौरातिर चियापान खानलाई भनेर सोध्नु भएको थियो। अनि म पनि फ्री फ्री नै छु, अनि जाऊँ न त के छ र भनेर अनि बोलाएको आउँदै हुनुहुन्छ, अब भेट्नुपर्छ। मम्मी काम गर्दै हुनुहुन्छ। मेरो मम्मी चाहिँ मेरो बिग फ्यान हुनुहुन्छ, त्यही भएर भ्लग हेर्दै हुनुहुन्छ मेरो। अहिले नयाँ नयाँ आएको त्यो के अरे भेस्पा देख्नुभयो? अलि एफआई रहेछ नि त अहिले त नयाँ आएको।
ठिकै छ, खासै त्यता के होइन।
हेर्नु नि यो के अरे साइलेन्सर अर्कै छ पहिला ऊभन्दा।
थाहा भइसक्यो मलाई।
मम्मीले सबै हेरेर भ्याइसक्नु भएको छ, तपाईँहरूले पनि सबै भ्लग हेर्ने होला मेरो। मम्मीले यस्तै लाइक हान्नु होला भ्लगमा। हाम्रो घरतिर गाइज हरेक सोमबार रात्रिकालीन मेला लाउँछ, त्यही भएर यो तयारी हुँदै दाइले यहाँ ट्याक्क मिलाउँदै हुनुहुन्छ यताउति। हजुर भ्लग हो के भिडियो? यहाँ सधैँ के अरे रात्रिकालीन मेला लाउँछ कि हरेक मन्डे हाम्रो रत्ननगर वार्ड नम्बर 1 मा हाम्रो दाइले चाहिँ के अरे राउन्ड बत्ती राख्नुहुन्छ। राउन्ड बत्ती राख्नको लागि अब टेबलहरू यताउति मिलाउँदै हुनुहुन्छ। यो टेबलहरू बनाउनु दिनु भएको अरे, तर बनाएर भ्याएन अरे टेबल चाहिँ। त्यही भएर यहाँबाट इट्टा लिएर गएर त्यो इट्टाको जोगाड गरेर दाइले राउन्ड बत्तीको लागि मिलाउँदै हुनुहुन्छ टेबल। तपाईँहरू नि यतैतिर वार्ड यतैतिर रत्ननगरतिर हुनुहुन्छ भने आउनु होला। हाम्रो सेफ सुपर मार्केट रत्ननगर 1 वार्ड नम्बर, ठ्याक्कै यो पहिला पुरानो ज्योति हल भएको ठाउँमा अहिले यो नयाँ मार्केट खोलेको कि त्यहीँ चाहिँ हाम्रो रात्रिकालीन मेला लाउँछ। धुमधाम मजा हुन्छ ए पुरा के अरे खेलहरू यताउति, त्यसपछि नाचगान, अनि त्यसपछि खानेकुराहरू, नेवारी खानेकुराहरूदेखि लिएर सब हुन्छ, मजा हुन्छ। आउनु होला, यसो इन्जोय गर्नु होला आएर। यहाँ हेर्नु
भ्लगमा आउनु त
भिडियो बनाउनु एउटा सानोतिनो ट्याक्क गइसकेको होइन, गइ निस्क्यो गाइस टन्नै।
यसमा इतिहास छ एउटा इतिहास।
ऊ अनि हो गइ,
त्यो उयो सेतो सेतो अनि त्यो कार्टुनको हुन्छ नि त्यो।
मलाई त जुमै गर्ने आउँदैन गाइस यो फोनबाट, किन हो? हामी तिन दाजुभाइ आइपुग्यौँ सौरा। अब कता जाने प्लान हुँदैछ। बाँदरहरू टन्नै आयो, त्यो जराहरू पानी खान आउला भन्दा त बाँदरहरू पो आयो त।
गएर त हो।
गइनी छ त्यहाँ, जुमै गर्न आएन मलाई। सौराको भ्यू यताबाट गयो भने गाइज इन्डिया पुग्छ यताबाट सिधै सौरा।
यिनीहरूलाई सेपलाई यिनीहरूलाई सिकाउनु पर्ने भयो, कटिङ यसरी होइन भनेर।
त्यो फुलहरू
ल।
भिडियो मात्र होइन कि भाइ, अलिअलि यसो बोल्नु पनि बोल्नु पर्छ जस्तो लाग्यो।
हामी सुरुमा देखाउँ न यसो।
एक्स्ट्रा फ्लेभर दिनको लागि क्या। क्या हाम्रो साथी होइन, पत्रकार रहेछ के। अनि यसो भोलि ल है, हामी त तपाईँको गाउँ सहरमा आइपुग्यो है। तपाईँको सहर यो कतारमा तपाईँहरू पनि आउनु होला, यहाँ कति रमाइलो ठाउँ छ भनेर।
छेउमा बसौँ न। कहाँ भन्नु बस्नु?
बस न एउटा ठाउँमा,
छेउमा बसौँ न।
अँ, छेउमा बसौँ।
छिटै छिटै होला है।
उ त्यहाँ, उ त्यहाँ कि। उ त्यहाँ।
घाम हुन्छ नि त नि।
किन हुन्न?
बेलुका त रमाइलो।
बेलुका त मजा आउँदो रहेछ। ट्याक्क यहाँनिर यो क्याम्फायर स्याम्फायर हानेर सरर गोलो गरेर बस्ने, त्यसपछि हान्ने रैला मजा। फाइनली हामी सौरा आइयो। अब हामी यहाँ बस्छौँ ट्याक्क लाएर होइन, तिन दाजुभाइ ट्याक्क। अब के अरे, अब बस्दा बस्दा झ्याउला, अब खाँदा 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 अब ज्यान तात्यो भने ट्याक्कै यहाँ पानीमा अब डुबुल्की मार्न पनि पाइयो। ट्याक्क त्यहाँबाट डाइभ हान्ने, पारी जाने, आउने, होइन? होइन दाइ?
हो।
राति चाहिँ उहाँ माथि बस्न चाहिँ मजा आउँछ कि त्यो टपमा। यहाँबाट मिठो के अरे अप्पर धनगढी गए जस्तै चिसो हुन्छ कि। ओ, यो बोटिङ चाहिँ गर्न मन लाग्यो कि मलाई। कहाँ लान्छ भने यिनीहरूले?
ताल लानुपर्ने बोटिङ गर्नु।
खै त्यहाँ बोटिङ गरिरहेको मान्छेहरू हेर्ने हो।
कति हुन्छ यो बोटिङ?
त्यहाँ बोटिङ हुन्न।
ऊ त्यहाँ हो।
देखेन। गराउँछ नि त्यस्तो।
बोटिङ होइन नि त्यो, त्यो त उता सफारी घुमेको मान्छेहरू।
हो? होइन होला, यहाँ पनि घुमाइदिन्छ होला।
उति केटाले टाउकोमा प्याट्टा हानिदिइरहेको थियो हल्ल्यो भनेर। यो डुङ्गा त अलिकति हल्ल्यो भने नि पार्लाक्क पल्टिन्छ होला यार।
हजुर।
यही छ गाइज सौराको भ्यू।
के?
कस्तो छ गाइज विदेशी चस्मा, विदेशबाट ल्याउनु भएको रहेछ होइन दाइले? ट्याक्क।
लाइटर चाहिँ ल्याइदियो न।
लगाइदिनु न, कस्तो छ?
कलर हेरिदियो कस्तो, लाइटर चाहिँ ल्याइदियो।
यो अहिले चलेको चस्मा जस्तो फिल भइरहेछ मलाई यस्तो हेर्दाखेरि चाहिँ। दाइहरूले अब खाजा मगाउनुहुन्छ, ट्याक्क लगाएर अब खाजा खाने।
नान रोटी पायो भने मस्त हुन्छ।
त्यसपछि चिल हान्ने नि। कस्तो देखायो गाइज चस्मा, भनिदिनु होला।
के खान्छ त भन्न त भाइ?
मैले जे मगाए नि हुन्छ, खाजा सेट सेट।
के खानु मन छ अति भयो?
खै हेरौँ न।
ल यो।
जङ्गलतिरबाट आर्मीहरू आएको थियो, आर्मीहरूलाई डुङ्गामा हालेर पारी ल्याउनु लाग्यो। ल गाइज, रात्रिकालीन मेला सुरु भयो। अब आज भाइहरूले ब्यान्ड बजाउनु रहेछ, स्काईको भाइहरू खतरा बजाइरहेको थियो। अब बिस्तारै माहौल जम्दै यहाँनिर। आउनुहोस् सबैजना हेर्नलाई। यस्तो खेलहरू छ, उहाँहरू राउन्ड बत्ती छ उहाँ, यहाँ ब्यान्ड बजिरहेको, यता खानेकुराहरू छ, उता नेवारी खाना छ। तपाईँहरू पनि यतै रत्नगरको, खैरेनीको, भरतपुरको।